एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई फेरि पनि मेरो च्यानलमा। सो आज चाहिँ नि दिनैभरि पानी पर्छ होला सायद, बिहानभरि पानी परेको ओरेको, राति पनि हिजो म यहाँ अब माइतीमा आउँदाखेरि पनि पानी परेको ओरेको थियो। मैले चाहिँ अब हजुरले यो ब्याकग्राउन्ड देखेपछि चाहिँ थाहा पाइसक्नुभयो होला म कहाँ छु भनेर। म चाहिँ नि हिजै माइतीमा आइपुगेको ओरेको। किन कसरी के भएर चाहिँ माइतीमा आएको भनेर चाहिँ हजुरले सोच्नुहुन्छ होला। म चाहिँ अब भ्याली बाहिर आमा र म चाहिँ यस्तो काम परेर चाहिँ भ्याली बाहिर निस्किन थालेको ओरेको। त्यही भएर अब यहाँ पुरा रेडी भइसकेको ओरेको छौँ हामीहरू है। अब खानासाना खाएर ओरेर अब 9 बजेको गाडी भनेको छ, 9 बजेको गाडीमा चाहिँ जानुपर्ने हुन्छ। अब कहाँ जाने, के गर्ने, कसो गर्ने भन्ने कुरा चाहिँ नि हजुरहरूलाई म देखाउँदै जानेछु र हजुरहरूले पनि फर्स्टदेखि अन्तिमसम्म स्किप नगरी मेरो भिडियो हेर्नुपर्ने हुन्छ। अनि अब हामी चाहिँ अब यस्तो पानी परिराखेको ओरेको छ, यो पानीले अब कति हानि नोक्सान पारिसकेको छ होला है। दिनैभरि म हिजो घरबाट निस्किँदाखेरि दिनैभरि पानी परेको थियो, रातैभरि नै पानी नै परेको ओरेको थियो। अब अहिले पनि फिस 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 परेर पानी यसरी परेको ओरेको छ। लु हेर्नु साथीहरू, यसरी पानी परेको छ। यस्तो पानीमा परेर, पानी परेको बेलामा त हिँड्नलाई त यस्तो किचमिच यस्तो दिकदिक लाग्छ ओर्छ मलाई है, सिक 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 लाग्छ ओर्छ हो। अनि अब जस्तो जे परे नि ओरे नि अब काम परेको बेलामा त हिँड्नुपर्ने हुन्छ साथीहरू होइन। अनि त्यही भएर अब यहाँ सामान रेडी पारेको छ, मैले ब्याग पुरा रेडी छ। यहाँ केटाकेटीहरू अब स्कुल जानलाई रेडी भएको छ। यहाँ आमा र म जान थालेको। Hello, good morning.
Hi, good morning.
ए गुड मर्निङ बदा बदैनी सबैजनालाई गुड morning.
Good morning, good morning, good morning दाई।
अब हामी कहाँ जान्छौँ होइन आमा, कहाँ जान्छ के गर्छ?
हेर्दै जानु होला।
यहाँ चोइ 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 गरेर छाता बोक्नु हो न, कहाँ जाने कसो गर्ने कुरा चाहिँ नि अब हजुरहरूले मेरो भिडियो अब हेर्दै जानुपर्ने हुन्छ। के के सामानहरू छोड्यो गऱ्यो हेर्नु है आमा। अनि अब निस्केको ओरेको है। अब 9 बजेको गाडी भनेछ है। अब गएर ओरेर चाहिँ नि अब के कसो हुन्छ हजुरलाई देखाउने छु। बाई बाई अहिलेलाई। ल बाई बाई गएको गरेको, बाई बाई दादा, बाई बाई बस्नु न भदा, बाई बाई। ल बाई बाई। अब हामीलाई चाहिँ के भन्नुपर्छ त हिँड्ने बेलामा?
Have a safe journey.
शुभ यात्रा। ल हामी चल्दै गरेको ल बाई बाई। यहाँ रुएर ध्वंस भएछ केटाकेटी, अर्को के गरेर। ल बाई बाई। ल साथीहरू हामी पनि चल्दै गयो ल। लगाएर अब हामी चाहिँ यहाँ आमा छोरी चाहिँ नि गाडीभित्र पसिसकेको छौँ। अब 9 बजेको गाडी भन्थ्यो ओर्थ्यो, ठ्याक्क त्यहाँ 9:30 भइसकेको गरेको छ है। अब मान्छेहरू पछाडि आउन बाँकी नै छ। अब हामी दुईजना मात्रै छौँ है। दिनभरि रातभरि पानी परेको परेको छ यतातिर। अब उता पुगिसकेपछि के हुन्छ कस्तो हुन्छ, मौसमले साथ दिन्छ दिँदैन, मौसम कस्तो हुन्छ ओर्छ है उतातिर चाहिँ नि। अब यता चाहिँ नि दिनैभरिको पानी रातैभरिको पानी छ। यसरी हामी दुईजना मात्रै बस्दैछौँ। अब अरू अरू आउनु बाँकी नै छ। अब यो पुरा गाडी भरिसकेपछि मात्रै गाडी कुदाउने होला। अब हेर्नु न यस्तो छ, पानी परेको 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 छ हो। यतिको चाहिँ छ पानी परेर के भन्नु र। उहीँ पुगेपछि अब ठाउँ ठाउँमा हजुरहरूलाई नै देखाउँदै जानेछौँ के कस्तो हुन्छ ओर्छ है, हेर्दै जानु होला। Keep watching. So साथीहरू ट्याक्क पारेर हामी चाहिँ यो काभ्रे भन्ज्याङको चाहिँ नि धुलिखेल काटेपछि काभ्रे भन्ज्याङनिर चाहिँ आएर चाहिँ नि यसो खाजासाजा भनौँ न, खाजा नास्ता पानी या अब कसैको अब खाना खाने ठाउँ रहेछ, यहीँनिर ट्याक्क पारेर रोकेको गरेको छ। अनि यहाँ चाहिँ सबैजना खाजा नास्ता पानी खाइरहनु भएको छ। मोबाइल चाहिँ म चाहिँ नि चार्ज सिद्धिन थालेर चाहिँ नि यहाँ होटलमा चाहिँ चार्ज गर्दै चाहिँ नि यता हजुर सामु म बोल्दैछु। यहाँनिर आइपुगेको छ। उता त पानी परेको थियो हो, यतातिर त अब त्यस्तो पानी परेको रहेनछ हेर्नु न। ल यतिको चाहिँ नि खाजा नास्ता पानी खानुपर्ने हुन्छ। यहाँ आमाले यता खाजा खाइरहनु भएको छ, मेरो चाहिँ यहाँ कुरकुरे र मकै छ। सो साथीहरू ट्याक्क पारेर हामी चाहिँ यो कहाँनिर यो सिन्धुलीको क्या हो यो झाङ्गा झोली हो कि कहाँ रतनपुरमा चाहिँ आइपुगेको रहेको छ। रातमाटे सिन्धुलीमा आइपुगेको रहेको छ। आमामामा यहाँ आइपुग्दाखेरि त पुरा यस्तो घाम लागेको रहेको छ हो, पुरा घाम लागेर गर्मी भएको रहेको महसुस छ। यहाँ त पत्ता सत्ता एउटा हलेको रहेको छैन। रातमाटा अरे होइन आमा, रातमाटा झाङ्गा झोली रे, झाङ्गा झोली। खै चिसो ल्याउनु भयो मलाई? यहाँ आमाले चिसो ल्याइदिनु भएको रहेको छ। मलाई गर्मी भयो अरे। अब ट्याक्क अब आमाले चाहिँ खानुहुन्न, अब यो चिसोमा खानुपर्ने हुन्छ। मलाई बुवाले फोन गरिरहनु भएको थियो, कहाँ आइपुग्यो कहाँ गयो अरे भनेको थियो है। मैले चाहिँ अब त्यही हिसाबले चाहिँ अब आमा बुवाले चाहिँ ढाँटेर गरेर चाहिँ हिँडेको गरेको छु। के कारणले ढाँटेको, कसरी ढाँटेको गऱ्यो भन्ने कुरा चाहिँ
काका काकीले सरप्राइज दिनलाई।
पछि उहाँ बर्दिवास पुगेपछि चाहिँ थाहा हुनेछ है साथीहरू हजुरहरूलाई।
मैले चाहिँ यहाँ बर्दिवास मेरो काका काकी साई काइला काका ससुराहरूलाई चाहिँ नि थाहै नपाइने सरप्राइजको लागि चाहिँ म हिँडेको ओरेको हो साथीहरू। त्यही भएर घरमा बस्यो भने चाहिँ थाहा हुन्छ ओर्छ होइन आमा?
घरमा भन्यो भने हस्।
त्यही भएर यो ठाउँमा चाहिँ आइपुगेको रहेछु। झाङ्गा झोलीमा खाना खाने ठाउँ हो रे, खाना खाने ठाउँ हो। मर्गेले हम त अब म चिसो खान्छु हो कि साथीहरू। ट्याक्क पारेर हामी चाहिँ यता कहाँनिर बर्दिवासनिर आइपुग्यो अरे। अब यहाँ हामीहरू सबैजना आमा र म भर्खर झरेर ओरेर बसेको ओरेको, यहाँ बिहानदेखि हिँडेको ओरेको।
बिहानदेखि हिँडेको।
अनि कहाँदेखि पानी परेको र आमा?
के गर्नु, ओ खन्ने फर्कादेखि
खनी खर्कदेखि पानी परेको ओरेको, सिन्धुलीसम्म पानी परेको परेको गरेर ओरेको नि। मलाई यहाँ बुवाले फोन गरिरहनु भएको थियो, मैले फोन नउठाएको ओरेको। फेरि फोन उठायो भने त फेरि थाहा पाइहाल्नुहुन्छ, मेरो सरप्राइज त थाहा पाउनुहुन्छ काका काकीले। त्यही भएर थाहा नपाइने म फोनै नउठाइने हिँडेको छु। यहाँ के हो यो अटो होइन? यहाँ अटोमा बसेको, अझै यहाँ एकजना त्यहाँ एकजना गरेर अझ दुईजना भर्नुपर्ने रे। यहाँ हामी अब तिनजना,
दुईजना भर्दा र 6-7 बज्छ।
हामी यहाँ तिनजना भइसकेको ओरेको छौँ। बर्दिवास त कति वर्षपछि आएको ओरेको के साथीहरू, यति चेन्ज भएको रहेछ कि म त बर्दिवास त मेल्लै नपाएको ओरेको, थाहै नपाएको ओरेको, के गर्नु र, यतिको चाहिँ छ। अब उहीँ घर पुगेपछि हजुरहरूलाई भेट्ने छौँ। किप वाचिङ, हेर्दै जानु होला। हामी यहाँ काकाकोमा आइपुग्यो अरे, हामी यहाँ थाहै नपाइने आएको त। ल काकी ढोक गरे,
भाग्यमानी।
कस्तो लाग्यो त
ठिकै लाग्यो।
हाम्रो सरप्राइज? थाहै नपाइने हिँडेपछि यसरी पो हिँड्छ त हामी त काकी।
हो र भने कस्तो छ नि, यस्तो हिँड्छ भने हामीलाई थाहै थिएन।
ए तेरिका, खै त नानीहरू? अब ए भान्जी ऊ सुतिरहनु भएको रहेछ।
आमा त
खै मामु? आमा हरे राम हरे राम।
पल्टिरहेको।
बुवाले चाहिँ किन फोन गर्नुभएको त? ए हामी त आयो त नि, हामी त हिँडेपछि त यसरी गर्दै हिँड्छ। ल भाग्यमानी हामी त 8 बजी घरबाट निस्केको त्यसरी। ल फाइनली हामी काका काकी घर आइपुग्यो। हामी दुईजना मात्रै आएको नि त। हेलो भान्जी, खै त नि हेलो भनेको खै त? हेलो। ल यहाँ काकीकोमा आइपुग्यो अरे। गर्मी छ यस्तो, फ्यान बालिरहनु भएको छ फन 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 फन। यता काकी हुनुहुन्छ, यता आमा चाहिँ ढलिरहनु भएको छ। छैन। अनि यता चाहिँ अब जाउँ न अलिकति फन्न, हाम्रो यहाँ काका काकीको घर चाहिँ देखाइदिनु पर्यो। यसरी अब 7.5 वर्षभित्र चाहिँ आइपुगेको गरेको। भान्जी त यत्रो तर्सेको हेर न, भान्जी त तर्सेको। हाम्रो साइली नानीले चाहिँ के बनाइरहनु भएको छ? हेलो, के बनाइरहनु भएको? तरकारी यसरी ट्याक्क पारेर के छ? आलु काउली रहेछ। ल हाम्रो चाहिँ नि कुकम्यान मेरो साइली न अन्त धेरै वर्षपछि 7.5 वर्षभित्र है भेट भयो नि। मेरो भान्जी त मैले भिडियो गरेको भागेर के भागा भाउ भागा भाउ भएको छ। कस्तो राम्रो राम्रो। ए पहेँलोमा छैन, यस्तो प्लान्ट देख्ने बित्तिकै मलाई लोभ लागिहाल्छ फेरि, के भन्नु र। ओहो कस्तो मजाले सजाएर राख्नुभएको अर्को। कति वर्षपछि भित्रमा आइपुग्दाखेरि त पुरा चेन्ज भयो के। माग्ने बेला त बेग्लै घर थियो नि त, सानो घर थियो, अहिले यत्तिको ठुलो बनाइसक्नु भएको छ। आमामामामा, हो हाम्रो काका त्यहाँ गुरुङ साहुजी काका त्यहाँ बसिरहनु भएको छ, काका ससुरा। ल है के हो, कुकुर त यता नि भुक्छ उता नि भुक्छ त। आमामामा कस्तो राम्रो राम्रो प्लान्ट रहेछ। ल यता नि यता नि ट्याक्क पारेर ओरेर मेरो चार्ज सिद्धिनु थालेको ओरेको छ हो। अब म मोबाइल चार्ज गर्छु। यो अब यताउति नानी काका काकीसँग गफ गरेर चाहिँ नि अब बुवाले फोन गराइ गराइ गर्नुभएको छ। बुवा आमालाई चाहिँ उता थाहै नदिने म निस्केको ओरेको, थाहा पाएको भए त फेरि यतातिर त फेरि थाहा पाइहाल्छु नि, त्यही भएर म निस्केको थाहै नपाइने। अब बुवालाई फोन गर्नुपर्ने हुन्छ। यो भिडियो चाहिँ कन्टिन्यू भोलि पनि हुन्छ है, हेर्दै जानु होला। हेलो, गुड मर्निङ एभ्रिवान। आज चाहिँ नि नेक्स्ट डे, हिजोको भिडियोलाई चाहिँ कन्टिन्यू दिँदैछु। म चाहिँ नि अब यसो गाउँ घुम्दै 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 बिहानको 6 बजे 6:30 बजेतिर गाउँ घुम्दै हिँड्दैछु। यहाँ हाम्रो भान्जी छ, लजायो मेरो भान्जी, के भन्नु लजाएर धङ्सो छ। अब म यहाँ ठ्याक्क पारेर यहाँ दिदी गीता दिदीकोमा जान थालेको। यसो अहिलेको बिहान टाइममा चाहिँ गीता दिदीलाई भेटेर ओरेर चाहिँ नि टक्क पारेर म फेरि मयनगरतिर यहाँ जानेछु। यहाँ चाहिँ म चाहिँ खास गरी आमाको कामको लागि चाहिँ नि म जनकपुर मयनगर आएको हो। अनि यहाँ पनि काकाहरू काकीलाई भेट गरेर चाहिँ जाने भनेर चाहिँ हिजै यहाँ हामी पसेको हो। अनि त्यही भएर यहाँ कस्तो राम्रो शीतल ठन्डा छ। हिजो आउँदाखेरि त पानी परेर ओरेर राति पनि पानी पऱ्यो, आनन्द शीतल भयो। हाम्रो यहाँ गीता दिदीको घर छ, गीता दिदीलाई भेटेर ओरेर चाहिँ ट्याक्क परेर जाने हो। कपाल यस्तो झर्छ कि मेरो कपाल यस्तरी। हाम्रो गीता दिदी कता हुनुहुन्छ? पसल छ नि गीता दिदीको यहाँ, हेर्नु न। आहै भैलेनी आइन आँगन सानी मैया। हेलो, गुड मर्निङ। कहाँ जानुभयो त मम्मी?
बहिनी हौ, यहाँ फोन गर्नु लागेको थियो म त।
हजुर। ए हे, यहाँ दिदी नुहाइ धुवाइ गरेर, आमा नुहाइ धुवाइ गरेर बसिरहनु भएको रहेछ। हामी त आइए त हौ, कहाँदेखि आइपुगिसके। ट्याक्क पारेर यी हाम्रो दिदीको पनि पसल ठुलै छ, सिलिन्डरहरू ए यी सजिलो भइरहेछ यता यसरी बस्ने ओर्ने।
नझिक नानी कुर्सी नझिक यसो।
आमामामा, खै प्रशान्त उठिरह, ए उठेको छैन, सुते सुते।
बड बनिया छ।
ए यसरी मजाले पसलहरू आनन्द शीतल छ नि, रमाइलो ठाउँ। ए यता नि घर भइसकेछ, कति वर्ष हुँदा थियो यो यसमा घरै थिएन, ऊ त्यस्तो मात्रै घर थियो, टारीवाला घरहरू थियो हो। अहिले त यस्तै ऊ त टार क्या, टार भएको घर,
टाढीवाला रे, टालीवाला भन्न,
त्यस्तो काठको घरलाई टारवाला घर भन्दैन बसन्तीहरूको जस्तै, टाली होइन कि टारवाला, दुई तल्लाको टारवाला, टाढे घर, त्यस्तो घरहरू थियो पहिले यहाँ आउँदाखेरि।
टालीवाला टालीवाला के टाढे घर भन्न, टाढे घर।
अहिले त कति परिवर्तन भएको छ, गेटहरू ए जहाँ बाटोहरू पिचहरू भएको रहेछ, मजाले आनन्दको भएको रहेको छ।
छाना चाहिँ टाली।
एकछिन दिदीसँग भेट गरेर गफसफ गर्नुपर्ने हुन्छ है। 10.5 वर्ष 7.5 वर्षभित्र अगाडिको कुरा हो। त्यतिखेर आउँदाखेरि यो गाउँ यो टोल बेग्लै थियो साथीहरू। अहिले त मजा पुरा पिच भएर गरेको पक्की घरहरू मजाको दामी दामी पो भएको छ त गाउँ त, यति रमाइलो भएको छ कि आनन्दको रहेछ बस्ती गाउँघर त। अनि कहाँ घुमेर आउनुभयो त? मसँग आउँदा आउँदा उता कता घुमेर आउनुभएछ भान्जी सिरी त। ए लुगा सुगा खै त मम्मी? यहाँ हाम्रो दिदी र आमाको गफ हुँदैछ।
त्यो भात खाएर मात्रै आउने मान्छे ऊ हुँदैन नि त।
दिदी हेलो भनिदिनु मेरो भ्लगमा, स्वागत छ है हजुरलाई फेरि पनि।
हाई, अब हामी चिया पकाएर खाने। चिया त खाइसक्यो हामी, अब चियाको धन्दा पनि नगर्ने हो।
बनाउनु बनाउनु, मैले खाएको छैन।
म त खाइसकेँ।
म खान्छु वर्ष। दिदीकोमा आएर के नखाइनु जाने भन्नुहुन्छ, तर म चिया खान्छु।
ल ल ल ल, चिया खायो तिमीहरू दिदीबहिनी।
चिनी चाहिँ कम्ती हाल्नु हो दिदी।
ल बहिनी ल, पछाडि नै जाउँ।
चिया चाहिँ नि खाएर जाने हो। ल जाउँ जाउँ जाउँ, यहाँ चिया चाहिँ खाएर जाने हो दिदीकोमा। के खानुहुन्न भन्नुहुन्छ यहाँ मेरोमा आएर। अब आएर पनि अब अलिकति भए पनि चिया खाएर चाहिँ जाने हो।
बहिनी हौ, यहाँ बस्नु त, म अलिकति कुर्सी ल्याउँछु।
ल हुन्छ हुन्छ।
त्यो हिजो मैले अमलाको क्या पर्चुङ बाउलाई उयो गरेको थिएँ।
के हो त यो के गेरा? ए खट्टी मिठी बनाउनु भयो कि पाउ?
बहिनी, त्यो मसला पिसाउनुलाई त्यसको
ए ए ए आमामामा, हामीसँग यहाँ हामीसँग आउनुभएको यो भान्जीले अनेक थरी के के किन्यो बिहान बिहानै गुलियो चिजहरू खानु मन
हिजो नि गर्नुभएको थियो।
ल्याएर राखेछ भुटेर।
लाग्छ उसो, दाँत सबै जान्छ त, हराउँछ नि।
अनि सानो खै त सानो आमालाई यहाँ बस्नु दिउँ।
हेर न मलाई जिस्कायो भान्जीले।
आमा यहाँ बस्नु त।
आमामा प्लान्टहरू के के छ हौ प्लान्टहरू?
यही हो बहिनी,
यो के को, यो सुपारी के को बोट यो?
सुपारी होइन बहिनी, त्यो पनि फुलै हो।
के के यतिकै सोधिने नि?
सुपारीको फोटो।
ए सुपारीको बोट माथि रहेछ। ए यो सुपारी यसरी सोधिने हो भने त्यत्तिकै। ए प्लान्टहरू के के छ हौ? माथि छैन? छ भने मलाई एउटा दुइटा दिनु है। छ कस्तो कस्तो छ म लान्छु प्लान्टहरू।
बहिनी हौ, हेर्नु न।
के प्लान्ट यहाँ ट्याक्क पारेर यहाँ दिदीको मलाई चाहिँ अब प्लान्टहरू भनेपछि नि एकदम लभ लाग्छ हो।
ओछ्यान पनि उठाएको छैन आज।
ए यहाँ सुत्ने को हो त? हेर न त्यहाँ बसेर छ।
बाहिर कति गर्मी हुन्छ भित्र बहिनी हौ।
आहा, यो चाहिँ के प्लान्ट हो त यस्तो? अब कहाँ छ माउरी?
हेर्नु न बहिनी माथि टाउकोमा।
आमामामामामामामामा, के हो त त्यस्तो भयो? आमामामा, घरमा नि यसरी बनेर आएको प्रशान्त।
क्या आमा घारे, मौरी होइन त्यो घारे हो।
यसको चाहिँ नि चाका हुन्छ दिदी, खानु मिल्छ?
हजुर, अनि काट्यो भने त खानु मिल्छ नि बहिनी, अब कसले काट्नु?
आमा, म त बारुला भनेर ओरेर कस्तो डर पनि लाग्यो अरे। हे प्रभु, राम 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 राम। लु म त हेर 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 भयो त। ए आमा आउनु न हेर्नलाई, हेर्नु त कस्तो भन हो र, देख्नु भएको छ? हे प्रभु, आमा बाफ्रे बा। ल धन्यवाद, मलाई यहाँ दिदीले चाहिँ प्लान्ट दिनुभएको रहेको छ, यत्तिको प्लान्ट।
झोल लगाउनु
यो प्लान्ट चाहिँ मैले पार्नु सकेँ भने चाहिँ नि यसले त बच्चा कति दिन्छ दिन्छ नि होइन दिदी?
हो नि बहिनी।
धन्यवाद दिदीलाई।
Thank you बहिनीलाई अरे।
यत्तिको प्लान्ट चाहिँ नि, यत्तिको प्लान्ट चाहिँ दिनुभएको रहेको छ।
हजुर, हाम्रो काका ऊ छाता ओढेर।
यो प्लान्ट त मसँग छैन नि त, उहाँ मसँग नभएको प्लान्टहरू चाहिँ नि यहाँ दिदीको मार्फतबाट लग्दैछु। धन्यवाद दिदी। ल अब म गएको ओरेको, ल उहाँ पुगेर पछि म
धन्यवाद बहिनीलाई। ल ल बहिनी, ल।
पठाइदिनु।
त फोन गर्छु के हुन्छ कसो हुन्छ भनेर।
ल ल ल।
ल चलो चलो भाइ, ल
सानो दिदीलाई बेलुका पठाइदिनु।
ल ल ल हस्।
कता गयो प्रशान्त सानी गएको? ल ल ल म फोन गर्छु ल। बाई बाई दिदी, बाई बाई।
बाई बहिनी, ल ल।
ल जाउँ ल जाउँ ल जाउँ जाउँ जाउँ। यत्तिको प्लान्ट।
रामजीलाई काका हौ आज चाहिँ लिनु।
सो साथीहरू ट्याक्क पारेर हामी चाहिँ यहाँ मामसाम खाएर ओरेर चाहिँ यहाँ काकाले यहाँसम्म चोकसम्म पुऱ्याइदिनु भयो अरे, काका फर्किनु भयो। हाम्रो यो बाटो चाहिँ अब काकाहरूको घर जाने बाटो हो। यताबाट चाहिँ अब यो हाइवे भइहाल्यो। यताबाट चाहिँ अब हामी चाहिँ जनकपुर जाने बसलाई चाहिँ रुँगेर बस्दैछौँ। यता आमा हुनुहुन्छ। अब जनकपुरको बस जाने, जनकपुर जानलाई चाहिँ बस रुँगेर बसेको। बस अब कतिखेर आउँछ ओर्छ। स्कुटीमा चाहिँ हामीलाई पुऱ्याएर काका जानुभएको। यहाँ त अब उताको हेरेर त गर्मी नै छ कि अलिअलि गुम्मा हप्पा भएको छ, पानी परेपछि त नभए त गर्मी छ। यतिको घाम चाहिँ नि मजाले त्यस्तो घाम चाहिँ लागेको छैन, अलिअलि छ र पनि गुम्मा हप्पा छ। त्यता बर्दिवास, यता चाहिँ नि अब चितवन वीरगन्ज पश्चिम जाने बाटो। अनि बसलाई रुँगेर बसेको, बस आउने नाम निशाना छैन। अब महेन्द्रनगर जानुपर्ने हुन्छ। अनि उतै पुगेपछि हजुरहरूलाई भेट गर्नुपर्ने हुन्छ। Keep watching. So guys, फेरि आज चाहिँ नि मैले चाहिँ नि मेरो दिदीलाई चाहिँ भेटेको छु। दिदीको साथी चाहिँ नि मेरो दिदीको साथी मेरो पनि दिदी पऱ्यो ओऱ्यो यहाँ। हेलो बिन्ता दिदी, अब यो भिडियो हेरिरहनु भएको छ भने मेरो जमुना दिदी, गङ्गा दिदी है, अनि सङ्गीता दिदीले सबैले हेर्नुहुन्छ।
हेलो, सबैलाई सम्झेछ भनिदिनु, मेरो साथीहरू सबैलाई खबर पुऱ्याइदिनु। आज धेरै वर्षपछि, कति लगभग लगभग 20-25 वर्षपछि भयो होला, 15-20 वर्ष भयो नि हामीले।
वर्षपछि भेट भएको होइन दिदी? अनि मेरो बिहे भएको नै 13-14 वर्ष भइसक्यो ओऱ्यो।
बहिनी 17 वर्ष भइसक्यो बिहे गरेको। अनि
अनि आज दिदी र बहिनी भेट भएको ओरेको छ बसमा। ठ्याक्क म चाहिँ अब बर्दिवासबाट चढेको, दिदी चाहिँ नि लालगढबाट चढ्नु भयो।
लालगढबाट जनकपुर जाँदैछु।
अब
साथीहरू सबैलाई हाई हेलो।
दिदी अब जनकपुर जाने, म चाहिँ अब महेन्द्रनगरमा झर्ने आमाको कामले गरेर। अब मेरो दिदीहरू सबैले हेर्नुभएको ओरेको छैन, हजुरको साथी चाहिँ नि मैले भेटेँ बिनिता दिदी।
भेटेँ हामी दुईजना दिदी बहिनी।
ल ट्याक्क पारेर, ल ट्याक्क पारेर अब यहाँ आमाको कामको लागि चाहिँ यहाँ गाविसमा आइपुगेको गरेको। मान्छेहरू त्यति आइपुग्नु भएको गरेको छैन। आमा ऊ त्यो रुममा जानुभएको गरेको छ। म चाहिँ नि अब आमालाई पर्खेर बसिराखेको छु। आमाको काम नहुँदासम्म यहाँ बसिराख्नु पर्ने हुन्छ। यहाँ अब कुनै पनि सरहरू आउनुभएको गरेको छैन। यतिको चाहिँ मान्छेहरू आइपुगेको गरेको छ। त्यहाँ कृपया नम्र विनम्र अनुरोध गरिन्छ कि हो हल्ला अभद्र व्यवहार नगरी शान्त र सभ्य रूपले चाहिँ कामकाज गराइदिनु होला भनेका छन्। त्यही अनुसारले चाहिँ नि कार्य अफिसहरूमा चाहिँ काम हुनुपर्ने हुन्छ साथीहरू। महेन्द्रनगरमा चाहिँ नि यतिको चाहिँ नि घाम गर्मी। ल ट्याक्क पारेर फाइनल्ली हाम्रो आजको काम आमाको काम सिद्धियो साथीहरू।
बोल्नुहुन्छ ए तर ट्राई गरेर तपाईँले पक्नु है, म यताबाट हेर्छु ल।
अब अहिले अब अलिकति काम बाँकी छ।
तपाईँ
अब के काम हो, दुईवटा काम चाहिँ नि सिद्धिसकेको गरेको छ हो।
कालो
दुईवटा काम सिद्धिसक्यो, अब एउटा काम हुनु बाँकी छ साथीहरू।
यहाँ देखाइदिनु नगरपालिका।
नगरपालिका चाहिँ नि यत्तिको चाहिँ छ। हामी चाहिँ यो मेन अब यो के हो र, यो चौतारा जस्तो ठाउँमा चाहिँ आएर बसेको छ। वरिपरि यो राउन्ड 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 परेको घरहरू छ। यहाँ माथि चाहिँ नि यो के अरे पङ्खा छ, बस्ने ठाउँ वरिपरि छ, मान्छे बस्ने ठाउँ पङ्खा चाहिँ यहाँ बिचमा छ, अलि त्यो चाहिँ नि मिलेन।
अलि हाम्रो नयाँ भएको नगरपालिका भनिदिउँ न।
अनि हाम्रो यहाँ बसन्ती छ बहिनी, यहाँ बसन्तीलाई चाहिँ नि अघि नै भेट्यो भएको ओरेका बसन्ती बहिनीसँग। बहिनी भने नि साथी भने हामी चाहिँ नि पुरा मिल्छ ओर्छ क्या। हुन त उमेरले त बहिनी नै हो कि, तर पुरा साथी जस्तै छ क्या हामी दिदी बहिनी ओरे।
हो।
अनि यहाँ होइन फेरि लाज लाग्यो भन्दै हिँडेको छ यसरी।
बाई बाई, म त लाज लाग्यो मलाई अप्ठ्यारो लाग्छ।
अनि यसरी चाहिँ नि नगरपालिका चाहिँ यहाँको नयाँ घर बिल्डिङ बनाएर रहेछ, यो अझ पुरा हुन बाँकी नै रहेछ।
भर्खर सरेको
अनि यतिको चाहिँ रहेछ। आमामा पानी ट्याङ्की त्यहाँ छ हो।
देखाउनु मन्दिर
अनि मन्दिर त अब अहिले एकछिनमा पछि यहाँबाट त आधी देख्छ, पुरा देख्दैन ओर्दैन। अनि काम पुरापुरीले काम बन्दाखेरि त कति खुसी भएको छ त बसन्ती
क्यामेरा देखाउनु।
एकदम खुसी भएको छ।
आमा।
अझ दुईवटा काम बाँकी छ, दुईवटा काम सक्यो, दुईवटा।
दुइटा कि एउटा? दुइटा काम बाँकी नै छ अझै।
अन्त एउटा कामको लागि त अब फोन गर्दा गर्दा फोनै उठाउँदैन।
उठाउँदैन त्यो काम पनि आज बन्छ कि बन्दैन, बनेन भने अब आइतबार होला।
त्यही नि सोधिराखौँ भनेको। अब एउटा काम चाहिँ अब फेरि जानु छ वडामा।
त्यो काम
बन्छ हौ, बन्छ।
ओरामा त्यो काम पनि आज बनेन ओरेन भने फेरि आइतबार भन्ने छ। अब आइतबार पनि के कसो हुन्छ ओर्छ, हामीलाई फर्किनु पर्ने हुन्छ छिट्टै होइन आमा?
छिटै हो नि नानी।
त्यस्तो छ। अब हेर्दै जानु होला कि चाहिँ अब अर्को काम पनि बन्नलाई अब हामी हिँड्दैछौँ। यहाँ के अरे बसन्ती के आउँछ अरे यहाँ अहिले लिनलाई?
अटो।
अटो आउँछ यहाँ, अटो बोलाउँदैछ हाम्रो बसन्ती मैयाले।
बसन्ती कहाँ जाने के अरे?
हाँसेको बसन्ती खोकी लागेछ, खरखर गर्दैछ चिसो पानी।
बसन्तीको बसन्ती घोडा आउँदैछ,
बसन्ती घर आउँदैछ। यो घामले गरेर गरेर हपपपप पसिना गर्मी भइरहेछ, पानी तिर्खा मात्रै लाग्छ रहेछ क्या।
सोलेको बसन्तीको घोडा आउँदैछ।
यति घुम्म छ साथीहरू, यस्तो त घाम लागेछ के भनेर, घाम त यत्तिको छ है।
हामीलाई लिनु को आउँछ होइन बसन्ती।
टक्क लाएर यहाँ यसरी आमामामा अटोमा यसो गरेर चाहिँ हामी चल्दै गरेको है साथीहरू।
अटो देखा भैँसी।
यहाँ जेठी आमा, यहाँ बसन्ती, यहाँ यसरी यहाँ पुरा चौरी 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 यसरी यहाँ उस्तो परेको छ।
मन्दिर मन्दिर
यहाँ मन्दिर, कुन मन्दिर हो बसन्ती? यहाँ हल्लाएर मोबाइल ध्वंस भएछ यहाँ। जय माता दी, जय माता दी।
मन्दिर होला
देवी मन्दिर होला होइन। अनि यो भवन के भवन हो? यतिको टाढासम्म आउनुपर्ने हुन्छ यो सरकारी काम गर्नुको लागि भनेपछि यो नगरपालिका के काम हो?
नगरपालिका।
दिक्क लाग्यो मलाई त, वाक्कै लाग्यो अरे। घाम गर्मी अनि यतिको टाढा आउनुपर्ने हुने रहेछ। अनि यता यो हामी पुरानो चाहिँ हामीहरू बस्दातिर पहिलाको चाहिँ हस्पिटल, यो हस्पिटल चाहिँ यहाँ यतिको छ, यतिको हस्पिटल चाहिँ छ। यो हस्पिटल देख्दाखेरि त हाम्रो कमली आन्टीको पनि याद आयो नि बसन्ती। अनि म चाहिँ यहाँ छु, गर्मीले ओरेर पाकिसक्यो, म त पाकिसक्यो। गर्मीले गरेर पानी खाएको खाएकै खाएको खाएकै छ। त्यही भएर मेरो भदा र भदैनी चाहिँ नि यो गर्मीले देखेर चाहिँ नआएको। भदा भदैनीहरू हेर तिमीहरू किन नआउने भनेको कारण चाहिँ नि गर्मी र मच्छरले देखेर आएको रहेको छ।
राम्रै हो। टावर टावर
मेरो भदैनीले ए मेरो बसन्तीले यता टावर पनि देखाउनु रे, यता पानी ट्याङ्की पनि देखाउनु भन्दैछ हो। लु साथीहरू, यता हाम्रो पहिला हामी बसेको ठाउँ एरिया चाहिँ नि
महेन्द्रनगरको पानी
यहाँ मोमो पनि छ।
यसो गरेर ट्याक्क पारेर यसरी राउन्ड पारेर मैले हजुरहरूलाई देखाउँदैछु। अब दुईवटा काम बाँकी छ, भयो भने एउटा काम चाहिँ अब अहिले सिद्धिन्छ, अब अर्को काम त भन्न सकिँदैन, आज हुन्छ कि या आइतबार हुन्छ होइन।
ए मोमो
अब त्यो भइसकेपछि चाहिँ नि अनि फेरि ब्याक टु काठमाडौँ साथीहरू, होइन त बसन्ती?
यस यस
यस यस भन्दैछ। ल ल, अब चल्दै
बसन्तीको घोडा जाँदैछ रामपुर।
गरेको अब कहाँ पुगिन्छ ओर्छ, अब हेर्दै जानु के पुगा चाहिँ। सो साथीहरू, टक्क पारेर हामी चाहिँ यहाँ के अरे यो कुन चन्दन दाईको चाहिँ पानीपुरी फेमस, हाम्रो महेन्द्रनगरको चाहिँ यहाँ पानीपुरी चटपटे खान थालेको छौँ।
चन्दन दाइ त्यसलाई दिला नि
अब यहाँ अब चटपटे चाहिँ प्याकिङ गर्ने अनि यहाँ पानीपुरी चाहिँ खानुलाई रेडी छौँ। कस्तो छ मेरो चाहिँ फर्स्टचोटिको हो है। अब फर्स्टचोटि अब म खान्छु ओर्छु, के कस्तो रहेछ ओर्छ हजुरहरूलाई म बताउँछु है। खाइसकेपछि यो महेन्द्रनगर चाहिँ फेमस भन्छ ओर्छ हाम्रो यहाँ बसन्ती मैयाले है। अब मलाई त थाहा छैन है, खान्छु है।
मिठो लाग्यो, देख्नुभयो?
अरे म चाहिँ धेरै पिरो खाने भएर होला, अलिकति पिरो चाहिँ ज्यादा कम रहेछ है।
पिरो खान्थ्यो गरिदिउँ पिरो।
म त सबै ठिकठाक छ है। अनि त्यो चटपटेमा नि अलिकति खोर्सानी हालिदिनु ल, भरे खोर्सानी। अनि त्यो चाहिँ चटपटे पानी पुरी खानुपर्ने हुन्छ है साथीहरू।
तिमी
म त फेमस छैन।
ब्लगको नाम के छ? नाम भन्नु न, नाम। सब्सक्राइब सब्सक्राइब।
चटपटे पानीपुरी खाइसकेपछि बोल्छु है। टक्क लाग्यो साथीहरू, काम साम मेरो आमाको काम सबै पुरा सिद्धियो अरे, पुरा फिनिस्ड भयो अरे। अब यो घाम यस्तो घामको ताउमा हिँडेको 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 अरे मेरो बसन्ती बहिनीलाई नि कति दुःख दिएँ मैले, हामीले भनौँ न।
ए अँ दिदी, अँ। ए
अनि उसलाई नि बोलाएर फोन गरेर ओरेर लु आइज बसन्ती, यस्तो यस्तो ठाउँमा हामी जाउँ भनेर बसन्ती पनि आयो बहिनी।
भर्खर आउनु भएको छ।
बसन्तीलाई नि मेरो तर्फबाट, आमाको तर्फबाट धेरै धेरै धन्यवाद बसन्तीलाई।
आउनुभयो।
अनि यहाँ चाहिँ नि खानेकुरा यति खाजासाजा खानुलाई चाहिँ नि रेडी पारेर चाहिँ नि बहिनीले स्वागत गरेको छ। बसन्ती धेरै धेरै धन्यवाद छ। अनि घाम छ त्यस्तो देखिहाल्नुभयो बाहिर कतिको घाम छ भनेर है। अनि यहाँ ठ्याक्क परे चिसो कोको कोला गर्मीमा। अनि दालपुरी, दालपुरी भइहाल्यो साथीहरू, कतिलाई याद होला, हामीलाई चाहिँ एकदम मनपर्ने यो तराईको दालपुरी है चामलको। अनि यो कचेरी, यो बमरे, आलु बमरे, अनि यो पकौडा।
कचेरी, आलु बम, त्यो पकौडा।
अनि सबैलाई मन पर्ने चिज चाहिँ नि चटपटे भइहाल्यो। यत्तिकै चाहिँ खानेकुरा चाहिँ नि ट्याक्क पारेर खानुपर्ने हुन्छ। अघि हामी खाने पानीपुरी खाएको ठाउँबाट चाहिँ लिएर आएको ओरेको यो चटपटे। पानीपुरी चाहिँ नि ठिकै लाग्यो, चटपटे चाहिँ वाउ खाले छ, चटपटे चाहिँ मिठो छ सबै।
दिदी,
उयो के हालेको रे बहिनी, यो निम्की हालेको छ, यस्तो निम्की हालेको छ, यत्तिकै निम्की हालेको छ नि मिठो हुन्छ।
यो चन्दन दाई निम्की। दिदी भन्नु न अरू के छ?
ल अब हामी खानेकुरा खान्छौँ ओर्छौँ।
आउनु चिसो खाना।
अब यो भिडियो मेरो हिजोदेखिको भिडियो, म हिजोदेखि चाहिँ अब म काठमाडौँबाट
चिठी आमाको नाम गरे मैले मैले
निस्केदेखिको मैले भिडियो गरेको साथीहरू। यहाँ चाहिँ मैले झ्यालनिर बसेको छु। यहाँ त हुन त पङ्खा पनि चलिराखेको गरेको छ माथि।
आज माइत यहाँ आए त माइतको मान्छे
यहाँ ठ्याक्क परेर यहाँ हावा लागेको छ पूर्वपट्टि, मेरो बहिनीको घरबाट यता पूर्वपट्टि साइडमा चाहिँ मजाले हावा लागेको छ। यो झ्यालमा बस्यो भने चाहिँ नि एसी पङ्खासँग कुलर सुलर केही चाहिँदैन, त्योभन्दा यस्तो चिसो गर्छ यता पूर्वपट्टिको हावाले।
के अरे?
त्यही भएर म यहाँ झ्यालमा बसिराखेको गरेको छु।
गएकै छैन।
हिजोदेखिको भिडियो मैले गर्दै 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 गरेर मैले मेरो काका ससुराहरूको घरबाट फोन भिडियो गर्दै गर्दै म अहिले यहाँ बहिनीकोमा आइपुगेको रहेछ।
थाहै छैन।
यहाँ आमाको काम गर्नुको लागि काम पनि पुरा भनिसकेको गरेको छ।
किन भने त हतार हतार के मान्छे के त भन्ने त हामी
अब आजको भिडियो, अब हिजोदेखिको भिडियोलाई आज म यहीँ नै
त जाने भने त बसन्तीलाई पनि भनिसकेर छ, उता आम्लेलाई पनि भनिसकेर
समाप्त गर्न चाहन्छु। के कस्तो लाग्छ ओर्छ फर्स्टदेखि लास्टसम्म स्किप नगरी मेरो भिडियो हेरिदिनु होला। अहिलेसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद छ। यसरी नै हेर्दै जानु होला र लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गर्नुहोला।
भनेको छैन।
नयाँ हुनुहुन्छ भने सब्सक्राइब प्लिज गरिदिनु होला, सपोर्ट गरिदिनु होला मलाई भन्दै आजलाई यति नै।
अघि नै फोन गरेको 12 बजी ए 11 बजी कति बजी गरेर हामीले फोन त्यतिखेर गरेको, फोनै उठाउनु भएन त्यहाँबाट।
अब खाजा खानुपर्ने हुन्छ। बाई बाई, धेरै धेरै माया।